विघटन मुद्दामा निवेदकका तर्फबाट 34 अधिवक्ताले गरे बहस। सोमबारदेखि सरकारको तर्फबाट छलफल। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदकतर्फका कानून व्यवसायीको बहस आइतबार सकिएको छ। बहसमा भाग लिँदै अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले संविधानमा केपी ओली मात्र प्रधानमन्त्री बन्नुपर्छ, अरू बन्न सक्दैनन् पाउँदैनन् भन्ने व्यवस्था नभएको बताएका छन्। उनले प्रधानमन्त्री रिक्त नभई धारा 76 को उपधारा 5 को प्रक्रिया सुरु गरिएको उल्लेख गर्दै उपधारा 5 मा जानका लागि प्रधानमन्त्रीको पद रिक्त हुनुपर्ने तर्क गरे। संविधानका धारा अनुसार एउटै व्यक्ति प्रधानमन्त्री बन्न नसक्ने उनको भनाइ छ। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले संसद पुनर्स्थापनासँगै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्तिको आदेश पनि हुनुपर्ने माग राखे। वरिष्ठ अधिवक्ता सविता भण्डारीले इतिहास रच्ने इतिहास भत्काएकाले अदालतले त्यसलाई सच्याउनु पर्ने बताइन्। सोमबारबाट रिट निवेदकको विपक्षले बहस सुरु गर्नेछन्। सरकारी पक्षलाई बहसका लागि 15 घण्टाको समय दिइनेछ। त्यसपछि जवाफी बहसका लागि निवेदक पक्षले 3 घण्टाको समय प्राप्त गर्नेछ। प्रतिनिधि सभामा विघटन विरुद्ध सर्वोच्च अदालतमा विभिन्न 30वटा रिट दर्ता भएका छन्। अहिले कंग्रेस सभापति शेरबहादुर देउवा सहित 146 सांसदले प्रतिनिधि सभा पुनर्स्थापना गरी देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग गर्दै दर्ता गरेको रिटमाथि बहस भइरहेको छ। यो मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन गरिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहेका छन्। नेकपा एमाले बोलायो महाधिवेशन आयोजक कमिटिको बैठक। पार्टीबारे सर्वोच्चको आदेश त्रुटिपूर्ण रहेको ठहर। नेकपा एमाले महाधिवेशन आयोजक कमिटिका सम्बन्धमा सर्वोच्च अदालतको आदेशलाई गम्भीर र त्रुटिपूर्ण ठहर गरेको छ। आइतबार बालुवाटारमा बसेको एमालेको स्थानीय कमिटिको बैठकले यस्तो ठहर गरेको हो। फैसला त्रुटिपूर्ण भएकोले नै त्यस विरुद्धमा आफूहरू भ्याकेटमा गएको बैठकपछि प्रवक्ता प्रदीप गेवालीले बताए।
सर्वोच्च अदालतले गरेको फैसला त्यो एकदम गम्भीर र त्रुटिपूर्ण फैसला हो भन्ने हाम्रो निष्कर्ष हो र त्यसका लागि त्यसलाई बदर गराउनका लागि हामी भ्याकेटमा पनि गइसकेका छौँ। राजनीतिक दल सम्बन्धी व्यवस्था एकीकरण र व्यवस्था गर्न बनेको ऐन 2075ले बहुत प्रष्ट शब्दमा त्यसको दफा 2 को परिभाषा खण्डमा पार्टीको केन्द्रीय कार्यकारिणी समिति भन्दा के के बुझाउँछ भनेर त्यसमा सविस्तार उल्लेख गरिएको छ। त्यसमा केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय समिति, केन्द्रीय कार्य सम्पादन समिति, तदर्थ समिति लगायत सबै चिजहरू ऐनमा त्यो उल्लेख गरिएका छन्। यो दलहरूको नितान्त आन्तरिक विषय हो। दलहरू कसैले आफ्नो पार्टी प्रमुखलाई अध्यक्ष भन्छन्, कसैले पार्टी सभापति भन्छन्, कसैले महासचिवलाई प्रमुख मान्ने व्यवस्था छ। यी त दलहरूका आफ्ना आन्तरिक प्रबन्धका कुराहरू हुन्। तर दलहरूको त्यो प्रबन्धलाई बिल्कुल व्यवस्था गरिकन चाहिँ जुन ढङ्गको फैसला जेठ 27 गते आयो, यो त्रुटिपूर्ण छ। त्यसका को हामीले कानुनी प्रतिवाद त गर्ने नै छौँ, गरिरहेका छौँ। तर यदि हुँदाहुँदै पनि अदालतको फैसला आइसकेपछि त्यसलाई मान्नु हाम्रो बाध्यता हो, हाम्रो कर्तव्य पनि हो।
राजनीतिक दल सम्बन्धी ऐनमा पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बारेमा उल्लेख रहेको र त्यो दलहरूले नितान्त आन्तरिक विषय भएको एमालेको निष्कर्ष छ। बैठकले एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठक यही असार 16 गते काठमाडौँमा राख्ने निर्णय गरेको छ। बैठकमा नेता माधव कुमार नेपाल पक्ष विपक्ष गठबन्धनमा लागेको बारे पनि छलफल भएको छ। जनता र कार्यकर्ताको चाहना अनुसार नेता नेपालको क्रियाकलाप मेल नखाएको बैठकपछि नेताहरूले बताए।
हाम्रो तर्फबाट हर सम्भव प्रयत्नहरू भइरहेका छन्। हामी औपचारिक अनौपचारिक विभिन्न तहबाट कुराकानीहरू गरि नै रहेका छौँ। पार्टी नेतृत्वको तर्फबाट हाम्रो प्रयास चाहिँ नेकपा एमालेको एकतालाई अक्षुण्ण राखेर, कायम राखेर, सुदृढ गरेर मात्रै लोकतन्त्रको रक्षा गर्न सकिन्छ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सकिन्छ, वर्तमान संविधानको रक्षा गर्न सकिन्छ, राष्ट्रिय एकता र राष्ट्रियताको पनि रक्षा गर्न सकिन्छ। एमाले कमजोर हुँदाखेरि यी सबै पक्षहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, सङ्कटमा पर्छन् भन्ने निष्कर्षका साथ हामी त्यसका लागि हर सम्भव प्रयत्नहरू गरिरहेका छौँ। यही प्रयोजनका लागि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको तर्फबाट गएको जेठ 23 गते एउटा आह्वान पनि भएको छ र त्यसैमा आधारित रहेर अहिले छलफलहरू जारी छन्।
यसअघि सर्वोच्च अदालतले समेत आयोजक कमिटिलाई नचिन्ने भन्दै कमिटिले गरेको कारवाहीको निर्णय वैधानिक नभएको आदेश दिएको थियो। तर ओलीले सर्वोच्चको आदेशलाई समेत बेवास्ता गर्दै बैठक बोलाएका हुन्। एमालेको नेपाल र खनाल पक्षले पार्टी एकताका लागि 2075 जेठ 2 को अवस्थामा पार्टी कमिटिको बैठक बोलाउनु पर्ने माग गरिरहेका बेला ओलीले त्यसलाई बेवास्ता गर्दै आयोजक कमिटिको बैठक बोलाएका हुन्। बैठकमा पछिल्लो राजनैतिक स्थिति, कोरोना महामारी, प्राकृतिक विपत्ति र राजनीतिक आयामका विषयमा पनि छलफल भएको बताइएको छ। बैठकले पार्टी सदस्यता नवीकरणका कामलाई तीव्रता दिने निर्णय गरेको छ। सरकारले आफूहरूसँगको 3 बुँदे सहमति पालना नगरेको चन्द नेकपाको आरोप, कार्यकर्ता रिहाईमा ढिलाइ भएको गुनासो। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माइला लामाले राज्य पक्षले 3 बुँदे सहमतिलाई इमान्दारितापूर्वक कार्यान्वयन नगरेको गुनासो गरेका छन्। गत फागुन 21 गते सरकारसँग भएको 3 बुँदे सहमतिप्रति आफ्नो पार्टी इमान्दार रही कार्यान्वयनको दिशामा गइरहेको भए पनि राज्यले आफ्नो भूमिकालाई इमान्दारितापूर्वक कार्यान्वयन नगरेको लामाको भनाइ छ। सो पार्टीको काठमाडौँले आइतबारसँगै राजधानी काठमाडौँमा गरेको रक्तदान कार्यक्रममा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै लामाले राज्य आफूले गरेको सहमतिप्रति उत्तरदायी भई कार्यान्वयनमा इमान्दार बन्नुपर्ने तर्क गरे। नेता लामाले सहमति कार्यान्वयनमा सरकारले तदारुकता नदेखाउँदा पार्टी कार्यकर्ता र नागरिकहरू दुखी भएको दावी गरे। 3 बुँदे सहमति अनुसार जेलमा रहेका आफ्ना कार्यकर्ता रिहाई गर्ने काममा पनि ढिलासुस्ती भएको गुनासो चन्द नेकपाको छ।
दुर्भाग्य हाम्रा जो तीन बुँदे सहमति सरकार र हाम्रो पार्टीको बिचमा भएको थियो फागुन 21 गते, हाम्रा धेरै कमरेडहरू अझै पनि जेलमा हुनुहुन्छ, छुट्नु भएको छैन। हामीले त राज्यसँग जो हाम्रो पार्टीले प्रतिबद्धता गरेको थियो, तीन बुँदामा आफूलाई जसरी प्रस्तुत गरेको थियो, त्यसमा हाम्रो पार्टी इमान्दारै छ, क्रियान्वयनको दिशामा हाम्रो पार्टी गइरहेकै छ। तर राज्यले आफ्नो भूमिकालाई जसरी इमान्दारितापूर्वक क्रियान्वयन गर्नु पर्थ्यो या राजनीतिक सहमतिको तीन बुँदे सहमतिलाई कार्यान्वयनमा राज्यले जो तदारुकता प्रदर्शन गर्नु पर्थ्यो त्यो प्रदर्शन नगरेकोमा अहिले नागरिकहरू दुखी छन्, राजनीतिक पार्टीहरू पनि सायद राजनीतिक कार्यकर्ताहरू पनि दुखी छन्। यो पाटोमा राज्यले आफूलाई समयमा इमान्दारितापूर्वक सजगतापूर्वक उभ्याओस्।
नेकपा काठमाडौँ जिल्ला कमिटिले आइतबार गरेको रक्तदान कार्यक्रममा 250 जनाले रक्तदान गरेको आयोजकले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9000 नाग्यो। एकै दिन 3000 जना संक्रमण मुक्त। नेपालमा आइतबार थप 1920 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6000 जनामा गरिएको PCR परीक्षणमा 1393 र 3836 जनामा गरिएको एन्टिजेन परीक्षणमा 567 जना गरी 1920 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्र 424 जना रहेका छन्, जसमा काठमाडौँ जिल्लामा 292, ललितपुरमा 100 र भक्तपुरमा 32 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3007 रहेको छ। संक्रमणका कारण 34 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 6,65,777 जनामा कोरोना भाइरस संक्रमण भएकोमा 5,84,334 जना संक्रमण मुक्त भएका छन्। कोरोनाबाट 9009 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थप, सार्वजनिक सवारी साधनमा जोर बिजोर लागू गर्ने तयारी। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप गर्ने विषयमा सोमबार मात्र निर्णय हुने भएको छ। आइतबार अपराह्न 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक बसे पनि निष्कर्षमा पुग्न नसकेको हो। सार्वजनिक यातायात लगायतका केही विषयमा सोमबार छलफल गरेर थप निर्णय हुने बताइएको छ। सार्वजनिक सवारी सञ्चालन गर्दा हुने भिडभाड क्षेत्र र अन्य भिडभाड हुने क्षेत्र कसरी व्यवस्थापन गर्ने भन्ने बारे छलफल गरेर सोमबार यसबारे निर्णय हुने भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका कोभिड सङ्कट व्यवस्थापन केन्द्रले स्वास्थ्य कार्यालयहरूको राय अनुसार सार्वजनिक यातायात सञ्चालनको विषयमा निर्णय गर्न सिफारिस गरिसकेको छ। बैठकमा एक साता निषेधाज्ञा लम्बाउने र केही खुकुलो बनाउने सहमति भएको छ। जोर बिजोर प्रणालीमा सार्वजनिक सवारी साधन सञ्चालन खुल्ला गर्ने विषयमा सहमति भएको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञाको अवधि सोमबार सकिँदैछ। काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेदेखि निरन्तर निषेधाज्ञा रहेको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञा भने केही खुकुलो छ। निजी सवारी साधनहरूलाई जोड बिजोड आधारमा सञ्चालन गर्न दिएको छ। विश्व बैंकले नेपाललाई 17 अर्ब ऋण दिने, महामारीको पुनरुत्थान, विपन्न र जोखिममा रहेकाको संरक्षणमा खर्च गरिने। नेपाल सरकार र विश्व बैंक बीच 15 करोड अमेरिकी डलर बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल सरकार र विश्व बैंक बीच कोरोना महामारीबाट उत्थानशील पुनरुत्थान तथा अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण एवं दिगो विकास हासिल गर्न नेपाललाई 15 करोड अमेरिकी डलर बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको हो। आइतबार भएको सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र माल्दिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्वोसले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले यो सम्झौता अन्तर्गत प्राप्त हुने रकम कोरोनाबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनर्जीवन दिन, आर्थिक गतिविधिलाई तीव्रता दिन र हरित वृद्धिलाई सहयोग गर्ने गरी कार्यक्रम सञ्चालन गरिने बताए।
नेपालको विकास प्रयासमा सहयोग गर्ने क्रममा पछिल्लो पटक अहिले करिब 150 मिलियन अमेरिकी डलर अर्थात् 17 अर्ब 70 करोड जतिको वैदेशिक सहायता, यो बजेटरी सहायता स्वीकृत गरेको छ। त्यसैको सम्झौता हामीले गरेका छौँ। यो सम्झौता अन्तर्गत प्राप्त हुने रकमहरू मूलत कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनर्गति दिने, अर्थतन्त्रलाई पुनर्जीवन दिने, आर्थिक गतिविधिलाई तीव्रता दिने र ग्रिन इकोनोमी, ग्रिन ग्रोथ अथवा हरित वृद्धिलाई सपोर्ट गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्।
कार्यक्रममा माल्दिप्स, नेपाल तथा श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्वोसले यस आयोजनाले कोरोना महामारीका बेला र महामारी पछि पनि नेपालमा दिगो वृद्धि हासिल गर्न सहयोग गर्ने बताए।
Is about light at the end of the tunnel. It's about the recovery and resilience phase of what has been a very, very tragic 2 years, almost 2 years as a result of the COVID crisis. I want to first start by thanking the government of Nepal, particularly the Ministry of Finance, under the leadership of the Honorable Minister of Finance and respected Secretary, for all the work that they have done in collaborating with us on this. I also want to thank all the other ministries, whether it's Ministry of Industry and others who have also been excellent partners in this great initiative.
यस आयोजनाले रोजगारी सिर्जना गर्ने, बजारलाई गतिशील बनाउने र हरित पुनरुत्थानलाई सहयोग गर्ने प्रकृतिका चालु ठूला आकारका विकास आयोजनालाई गति दिन मद्दत गर्ने बताइएको छ। र पुनर्निर्माण प्राधिकरण र आन्दोलनरत प्राविधिकहरूबीच 7 बुँदे सहमति, राजीनामा दिएका प्राविधिकहरू काममा फर्किए। विभिन्न माग राखी आन्दोलनरत राष्ट्रिय पुनर्निर्माण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन अन्तर्गतका प्राविधिकहरू काममा फर्कने भएका छन्। आइतबार प्राधिकरण र प्राविधिकहरूबीच प्राविधिकहरूको माग पूरा गर्ने सम्बन्धमा 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएसँगै प्राविधिकहरू काममा फर्कने भएका हुन्। प्राधिकरण र प्राविधिक बीच सबै आन्दोलन आजकै मितिबाट टुङ्ग्याएर नियमित कामकाजमा फर्कने, प्राविधिकहरूले बुझाएको राजीनामा अस्वीकृत गर्ने, असार महिनाको पाउनुपर्ने सेवा सुविधाहरू उपलब्ध गराउने सहमति भएको छ। प्राविधिकहरूले पाउनुपर्ने सञ्चार खर्च, यातायात खर्च र स्थानीय भत्ता चालु आर्थिक वर्ष 2077-78 को श्रावण महिनाबाटै नियमानुसार उपलब्ध गराइने भएको छ। त्यस्तै जिल्ला आयोजना कार्यान्वयन एकाइ ओखलढुङ्गा अन्तर्गत रही कार्यरत इन्जिनियर राजा शाहको कामकै दौरान मृत्यु भएकोमा शाहको परिवारजनलाई बिमाको रकम उपलब्ध गराउन केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले पहल गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। प्राधिकरण अन्तर्गत रही विभिन्न समयमा कामकाज गरेका कर्मचारीहरू, प्राविधिकहरू, सामाजिक परिचालकहरू, डकर्मीहरू समेतको कार्य अनुभव सहितको विवरण रोस्टर तयार पारी अनलाइन पोर्टलमा राख्ने साथै त्यस्ता रोस्टरलाई सम्बन्धित विभिन्न निकायमा भावी प्रयोजनका लागि प्राधिकरणले पठाउने र प्राविधिकहरूलाई भावी दिनमा अन्यन्त्र काम गर्दा आवश्यक पर्ने रिफ्रेसर तालिमको व्यवस्था प्राधिकरणले गर्ने सम्बन्धमा सहमति भएको छ। सहमति भएसँगै प्राविधिकहरू काममा परिचालित हुने र रोकिएको नीति आवासको सिफारिस गरेर तत्काल किस्ता पाउने गरी काम गर्ने तथा आगामी कार्तिक मसान्तभित्र तेस्रो किस्ताको रकमको लागि निवेदन हाल्न सक्ने लक्ष्यको साथ काम गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बताए।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत कार्यरत प्राविधिकहरू गाउँ गाउँमा खटिएर निजी आवास लगायतका जुन संरचनाहरू छन् त्यसलाई सुरक्षित ढङ्गले निर्माण गर्ने गरेर जुन खट्नु भएको थियो, उहाँहरूका केही विषयहरू थिए, मागहरू थिए। विशेष गरेर उहाँहरूलाई परिवहनमा चाहिँ केही खर्चहरू भइराखेको छ, त्यसको पैसा उपलब्ध हुन पर्यो, सञ्चारको हिसाबले त्यस्तो खालको केही मागहरू थिए। त्यसको साथसाथै चाहिँ भावी दिनमा उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसको निम्ति कस्तो कार्यक्रमहरूका साथ चाहिँ अगाडि जाने भन्ने विषयमा चाहिँ आज हाम्रो छलफल थियो। चाहिँ हामी सबै पक्ष एकसाथ बसिकन त्यसमा निष्कर्ष निकालेका छौँ र चाहिँ यसमा उहाँहरूले माग गर्नुभए अनुसारकै हामीले निर्देश समितिबाट निर्णय गरिकन चाहिँ जे चाहिँ प्राविधिकहरूलाई दिनुपर्ने सेवा सुविधाहरू छन् त्यसमा हामीले जे खालको सहमति गरिरहेका थियौँ त्यसको प्रक्रिया अगाडि बढाउने कुरा पनि हामीले चाहिँ गरिसकेका छौँ। निर्देश समितिले त्यो निर्णय गरिसकेको अवस्थाको पनि आज हामीले जानकारी गराएका छौँ र त्यसको साथसाथै चाहिँ हाम्रो भावी दिनमा चाहिँ त्यसको व्यवस्थापन, हाम्रा प्राविधिकहरूको व्यवस्थापन गर्नका निम्ति सरकारले अलि अगाडि सारेको कार्यक्रमहरू यो चाहिँ विपदबाट जोखिमबाट सुरक्षित नेपाल निर्माण महाअभियान सन् 2030 सम्मको 10 वर्ष जुन महाअभियान छ त्यो महाअभियान कार्यक्रमलाई चाहिँ सञ्चालन गर्दाखेरि नै त्यसमा कसरी चाहिँ प्राविधिकहरू त्यसमा चाहिँ एडजस्ट हुन सक्ने अवस्था हुन्छ, चाहिँ त्यो व्यवस्थापन हुने अवस्था बन्छ भन्ने कुराको बारेमा पनि हामी छलफल गऱ्यौँ।
आन्दोलनरत प्राविधिकहरूले आफ्नो माग पूरा भएको बताएका छन्। आन्दोलनरत केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन अन्तर्गतका प्राविधिकहरूको तर्फबाट अध्यक्ष अविनाश अमरले आफूहरूको माग पूरा भएको र आइतबारदेखि नै काममा खटिने बताए।
आजबाट हाम्रा सम्पूर्ण मागहरू पुरा भएका छन् र आन्तरिक रूपले गृह कार्यहरू हुँदै गर्दा कतिपय कम्युनिकेसन ग्यापको कुरा गर्नुभयो सरले, त्यही ग्यापले गर्दाखेरि कतिपय कुराहरू हामीलाई थाहा थिएन। हामीले माग राखे पनि ती आन्तरिक रूपले गृह कार्य हुँदै थिए र आजबाट हाम्रा सम्पूर्ण मागहरू पुरा भएका छन्। आजबाट सम्पूर्ण हामी प्राविधिकहरू गाउँ गाउँमा फर्किन्छौँ र यो असार मसान्तसम्म धेरैभन्दा धेरै लाभग्राहीहरूका अनुहारमा खुसी ल्याउने काम गर्छौँ र उहाँहरूको घर निर्माणमा हामी झन् द्रुत गतिले खटिनेछौँ।
पुनर्निर्माण प्राधिकरण अन्तर्गतका प्राविधिकहरू निकै लामो समयदेखि आन्दोलन गर्दै आएका थिए। प्राविधिकहरूको राजीनामा अस्वीकृत भएको छ भने काममा खटिने भएका छन्।